ललिता गएको कारणले चाहिँ म यहाँ आउन पुगेको, किन भन्दा सर पनि रुकुमकोट जानुभयो रहेछ, त्यहीँ नजिक नजिकै हो रुकुमकोट रुकुमभन्दा।
कुमार सर? हजुर।
सर चाहिँ ट्रेनिङको लागि त्यता जानुभयो रहेछ। ठ्याक्कै अब दसैँको दिनमा त कहाँ काठमाडौँ आउन गाडी चल्छ त अनि सरलाई घर त्यहाँबाट रुकुमकोटबाट काठमाडौँ जाने भनेर बिदाई सिदाई गरेर पठाउनु भएछ। अनि सर काठमाडौँ आउनेवाला गाडी छैन, गाडी छैन। अब त्यहाँ अब ठ्याक्कै ललिता दिदी रुकुम गएको, ठ्याक्कै अब छोरी यतै छ, अब यतै कल गर्छु भनेर सरले पनि अब ललिता दिदीलाई कल गरेपछि अनि कुमार सरलाई लिन जाँदा म पनि ललिता दिदी सँगसँगै गएको। अनि
ए, कुमार सरलाई पिक गर्न जानुभयो, तपाईँ पनि दिदीको पछि पछि लागेर जानुभएको थियो?
दिदीले खासमा चाहिँ अब दिदी धेरै पछि गएको रुकुम, मैले चाहिँ बाटो चिनाउन लगाएको, मैले नै बाटो बिर्सेको खासमा।
ए हजुर।
म बरु दिदीलाई थाहा रहेछ यताबाट यता जाने, यताबाट यता जाने भनेर, मैले बाटो बिर्सेको। अनि सरसँग भेट भइसकेपछि चाहिँ अब सरले कसको छोरी हो, अर्को रहेछ, अब भलिबल खेल्न काठमाडौँ जानुपर्छ भनेर भन्नुभएको थियो। त्योभन्दा अगाडि चाहिँ मलाई ललिता दिदीले अहिले तँलाई देखेपछि सरले पक्कै पनि तँलाई काठमाडौँ भलिबल खेल्न जानुपर्छ भनेर भन्नुहुन्छ, हेरिराख्न भनेर भन्नुभएको थियो। ठ्याक्कै भेट्ने बित्तिकै त्यस्तै भएको। अनि
हजुर। हाइट कति हाइट छ यहाँको?
हाइट अहिले 5'7" थिएँ, बढ्यो होला 5'8" भएँ।
अझै पनि बढ्न सक्नुहुन्छ, किनभने 22-23 वर्षसम्म त मजाले बढिन्छ केटी मान्छे।
हजुर।
अनि घरबाट पनि सजिलै जान दिनुभयो?
अब सरले पहिला खेल्न जान्छस् भन्दा मैले अँ भनि नै सकेको थिएँ यत्तिकै।
हजुर।
अब म अँ जान्छु नै भनिसकेको थिएँ, केही पनि यताउता नसोधी, यताउता केही नगरी अँ भनेको थिएँ। किनकि अब ललिता दिदी पनि यतै काठमाडौँ नै थियो नि त। अनि ललिता दिदी भएपछि त मैले नाइ पनि भन्नु उस भएन, मलाई समस्या नै भएन नाइ भन्नलाई। ललिता दिदी भइसकेपछि मैले अँ भनेपछि जसरी पनि घरबाट पठाउँछ। अनि घरमा मम्मीले चाहिँ अलिकति खेल्न सक्दैनस् कि जस्तो गर्नुभएको थियो।
हजुर।
अनि बाबाले चाहिँ अनि हुन्छ तँलाई इच्छा छ भने जान त भनेर बाबाले चाहिँ मलाई पठाउनु भएको।
हजुर।
अनि।
सफलताका पाइलाहरू।